नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म शुक्र ग्रहको राशि परिवर्तन बारे महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछु। विशेष गरी शुक्र ग्रहले यही भदौ 16 गतेदेखि मिथुनबाट कर्कट राशिमा गोचर गर्नेछन्। यसबाट विभिन्न राशिलाई महत्त्वपूर्ण क्षेत्रमा सफलता प्राप्त हुने योग देखिएको छ। म तपाईको राशि अनुसार तपाईलाई कस्तो प्रभाव पर्छ यो शुक्रको परिवर्तनले भन्ने बारेमा जानकारी प्रस्तुत गर्नेछु। शुक्र हाम्रो जीवनमा स्त्री, वाहन तथा धनको सुखको कारक मानिन्छ। शुक्र एक स्त्री ग्रह हो र कुनै पनि पुरुषको जन्मकुण्डलीमा शुक्र ग्रहको अवस्थाले नै उसको आफ्नो जीवन साथी अथवा स्त्रीको सुखको बारेमा महत्त्वपूर्ण जानकारी प्रदान गर्दछ। हिन्दू धर्ममा लक्ष्मी, काली, त्यसै गरी गुरु शुक्राचार्य दैत्यका गुरु पनि शुक्र मानिन्छन्। बृहस्पतिदेखि पछि सूर्यमण्डलमा शुक्रको ग्रहको अवस्था दोस्रो आउँछ। शुक्र ग्रहलाई हामी आकाशमा सजिलै देख्न पनि सक्छौँ र यसलाई चाहिँ साँझको तारा पनि हामी भन्दछौँ। आकाशमा जब हामी तेज अथवा चमकदार शुक्र देख्छौँ र यसलाई वैज्ञानिकहरूले पनि शुक्र ग्रहको जुन मनमोहक किरण छ यसले हाम्रो जीवनमा प्रभाव पार्छन् भन्ने कुराहरू अध्ययन गरिएको छ। शुक्र ग्रह एक स्थलीय ग्रह हो जसले पृथ्वी जस्तै ग्रह अथवा चट्टानी ग्रह मानिन्छ। शुक्रको व्यास 12,092 किलोमिटर रहेको छ भने कुनै पनि जातकको जन्मकुण्डलीमा विवाहदेखि लिई सन्तान सुख हरेक क्षेत्रमा शुक्र ग्रहको प्रभाव रहेको हुन्छ। त्यस्तै गरेर लाभ स्थान कारक ग्रह पनि शुक्र हुन्। जीवनमा सुख समृद्धि शुक्र ग्रहको प्रभाव रहेको हुन्छ। शुक्र ग्रह बलियो भएमा जातकको कलाप्रति आकर्षण बढ्छ, कला प्रेमी हुन्छ ऊ र कलात्मक क्षमताको विकास पनि हुन्छ। तर यदि जन्मकुण्डलीमा शुक्र कमजोर भएमा व्यक्तिलाई विभिन्न समस्याहरू आउन सक्छ, विशेष गरी मानसिकदेखि शारीरिक समस्याहरू पनि आउने गरेका छन्। हजुर, यही विक्रम सम्वत 2077 साल भदौ 16 गतेदेखि शुक्रको जुन परिवर्तन हुनेछ अथवा सन् 2020 सेप्टेम्बर 1 देखि शुक्रको गोचर हुँदैछ। मिथुनबाट कर्कट राशिमा शुक्र परिवर्तन हुँदाखेरि कुन राशिलाई कस्तो प्रभाव पार्छ?
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। मेष राशि। मेष राशिको लागि मानसिक रूपमा तपाईँ शान्त रहनुहुनेछ। त्यस्तै गरेर आफ्नो आमाको स्वास्थ्य भने केही समस्या आउन सक्ने योग देखिन्छ अनि केही समस्याहरू कार्यक्षेत्रमा पनि आउन सक्नेछन्। अनि तपाईँलाई विशेष गरी घाँटी तथा यो अर्को सर्दी सम्बन्धी केही समस्याहरू देखिन सक्छ। शान्ति स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला र तपाईँको राशिबाट चतुर्थ भावमा शुक्रको प्रभाव रहनेछ। वृष राशि। यदि तपाईँ अभिनय, सङ्गीत, आदि क्षेत्रमा रुचि राख्नुहुन्छ भने तपाईँको आफ्नो कलाको राम्रो प्रदर्शन गर्ने मौका मिल्नेछ, तपाईँलाई प्लेटफर्म मिल्नेछ। त्यसै गरी तपाईँ कुनै रचनात्मक कार्य गर्दै हुनुहुन्छ भने त्यसमा सफलता प्राप्त हुने, रचनात्मक कार्यलाई आफ्नो पेसा व्यवसायमा जोडेर पनि अझ बढी प्रगति गर्न सक्नुहुन्छ। प्रेम जीवन तपाईँका लागि सुन्दर रहनेछ र तपाईँले आफ्नो जीवनसाथीबाट भरपुर सहयोग र एउटा रमाइलो अनुभूति गर्न सक्नुहुनेछ। यदि तपाईँ नविवाहित हुनुहुन्छ अथवा विवाहको पहिलो वर्ष छ भने पनि यहाँको एक आपसमा राम्रो सम्बन्ध बिताउने र स्वास्थ्य पनि राम्रो रहने तपाईँको योग बन्नेछ। भनेपछि वृष राशिलाई निकै राम्रो देखिएको छ यो परिवर्तनले। मिथुन राशि, तपाईँको परिवारको व्यक्तिगत साथ बिताउन तपाईँलाई मन लाग्नेछ अनि तपाईँको बचत पनि बढी रहन देखिन्छ। तपाईँको जुन ऋण छ, ऋण लिने कुरामा पनि खर्च वृद्धि हुने, ऋण पनि वृद्धि हुने योग छ र पनि केही न केही बचत हुने खालको योग पनि देखाइरहेको छ। आर्थिक स्थिति प्रकृति उतार चढाव आउने तपाईँ यो समय रहनेछ। तपाईँका लागि मध्यम खालको योग देखायो। कर्कट राशि, कर्कट राशिका व्यक्तिको लागि तपाईँ शुक्र गोचर शिरमा प्रभाव पर्नेछ। जसले गर्दा शिक्षा क्षेत्रमा एकदम सफलता प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ भने पढ्न मन लाग्ने खालको योग बन्नेछ। पढाइमा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। कुनै कार्यालयमा जागिर गर्नुहुन्छ भने तपाईँको मान प्रतिष्ठा बढ्ने, तपाईँको रचनात्मक क्षमता पनि बढ्ने खालको योग छ र कलाकारिता लगायत अन्य सौन्दर्य डिजाइन डेकोरेसन सम्बन्धी काम गर्ने व्यक्तिहरूको लागि पनि व्यापार व्यवसायमा एकदमै सफलता प्राप्त गर्ने खालको योग छ र स्वास्थ्य अवस्था पनि तपाईँको यो अवधिमा सकारात्मक रहनेछ। सिंह राशि, सिंह राशिका लागि शुक्र ग्रहको गोचर राशि परिवर्तन मिश्रित रहन देखिन्छ। विशेष गरी विदेशसँग सम्बन्धित कुनै व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यसमा सुधार आउने योग देखिन्छ, तर लगानीमा आर्थिक कारोबार गर्दा धेरै सोचेर गर्नुपर्ने योग देखिन्छ। आफ्नो जीवनसाथीसँग मनमुटाव बढ्न सक्ने खालको योग बन्दैछ। सरकारी नोकरी गर्नुहुन्छ भने सर हुने अथवा कुनै फाँट परिवर्तन हुने खालको योग देखिएको छ। तपाईँको स्वास्थ्यमा पनि केही समस्या आउन सक्ने देखिन्छ। विशेष गरी तपाईँलाई आँखासँग सम्बन्धित केही समस्याहरू आउन सक्ने योग देखिन्छ। कन्या राशि, तपाईँलाई लामो समयदेखि कुनै काम अड्किरहेको छ भने पुरा हुने खालको योग देखिन्छ र त्यसमा तपाईँलाई सफलता पनि मिल्ने देखिन्छ। कार्यक्षेत्रमा तपाईँलाई तपाईँको मेहनतबाट प्रभावित हुनेछन् र तपाईँलाई हरेक क्षेत्रमा साथ सहयोग पनि प्राप्त हुनेछ। इन्टरनेट क्षेत्र जस्तै गरेर सोसल मिडिया जुन हामी भन्छौँ, सामाजिक सञ्जालमा पनि तपाईँको प्रचार प्रसार हुने अथवा तपाईँले सामाजिक क्षेत्रमा काम गरेर अझ बढी प्रगति गर्ने अथवा सोसल मिडियामा प्रचार प्रसार गरेर आफ्ना कामहरूको राम्रो काम गरेर नाम कमाउने बेला पनि तपाईँको देखिन्छ। प्रेम सम्बन्ध रोमान्स एकदम राम्रो हुनेछ। जीवनसाथी अथवा आफ्नो प्रेमीसँग तपाईँ राम्रो समयहरू बिताउने योग देखिन्छ। त्यस्तै गरेर तपाईँको पढाइ लेखाइमा पनि सुधार हुने खालको योग देखिन्छ। कन्या राशिलाई जुन योग गोचर अत्यन्तै शुभ मानिएको छ, उन्नति प्रगति र सुख समृद्धिकारक रहनेछ। तुला राशि, तपाईलाई कार्यक्षेत्रमा सफलता मिल्नेछ। कुनै नयाँ सामान खरिद गर्न चाहनुहुन्छ भने त्यसका लागि पनि समय राम्रो रहेको छ। त्यस्तै गरेर अलिकति घरको कारण चाहिँ अनि अथवा आफ्नो कार्यालय कारण थोरै मानसिक चिन्ताहरू बढ्न सक्ने खालको योग देखिन्छ। तर पनि कुनै नयाँ सामान किन्ने अथवा सफलता प्राप्त गर्ने कुरामा सहयोग प्राप्त छ। त्यसै गरी तपाईँ यदि सिनेमा सम्बन्धी हुनुहुन्छ अथवा तपाईँ कुनै नाटक अभिनयसँग सम्बन्धित हुनुहुन्छ भने त्यसका लागि पनि राम्रो काम गर्ने वातावरण सुरुवात हुन सक्ने योग देखिन्छ र तपाईँको अलिकति मेहनत बढी गर्नुपर्ने योग देखिन्छ। जसले गर्दा तपाईँको कार्यक्षेत्रमा सुधार आउने योग बन्छ। तुला राशिका लागि यो गोचर मिश्रित फलदायक देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशिलाई यो गोचर हेर्दाखेरि विद्यार्थीको वर्गको लागि अलिकति कठिन समय देखिन्छ। विद्यार्थीले पढाइमा अलिक बढी जोड दिनु आवश्यक देखिन्छ, अन्यथा पढाइ निकै कमजोर हुन सक्ने योग देखिन्छ। तपाईँ आफ्नो ज्ञान क्षमता बढाउन एकदमै बढी प्रयास गर्नुपर्ने देखिन्छ। तपाईँको प्रेम सम्बन्ध छ भने विवाहका लागि कुरा हुन सक्ने अथवा तपाईँलाई विवाहका लागि पनि प्रस्तावहरू आउने योग देखिन्छ। त्यसको लागि कुराकानी हुन सक्नेछ। कोही सम्बन्ध तपाईँ प्रेमीसँग हुनुहुन्छ भने यो एउटा बन्धन अझ बढी बढी हुने अथवा प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध सुमधुर हुने समय रहनेछ। तर तपाईँको यो अवधिमा सुन्दरतासँग सम्बन्धित भन्दा पनि थोरै भावनात्मक सुन्दरतालाई अथवा राम्रो मनको कुरालाई पनि बुझ्ने र प्रयास गर्ने काम गर्नुहोला। र अलिकति स्वास्थ्यमा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ यो अवधिमा, किनभने अलिकति पेटसँग सम्बन्धित समस्याहरूले तपाईँलाई दुःख दिन सक्छ। धनु राशि, धनु राशिका लागि शुक्र गोचर र मिश्रित फलदायक रहेको छ। विशेष गरी तपाईँलाई अरू व्यक्तिले तपाईँको राम्रो कामको पनि खराब मूल्याङ्कन गर्न सक्छन् अथवा उनीहरूले आफ्नो मतलब अनुसार तपाईँको कुरालाई लिन सक्ने देखिन्छ। तपाईँको कुरालाई आफ्नोले राम्रोसँग स्पष्टताका साथ राख्ने गर्नुभएमा त्यो पुरा हुनेछ। तपाईँको आफ्नो अलिकति बाणीमा भने संयमता राख्नु देखिन्छ, अन्यथा अलिकति पारिवारिक सम्बन्ध अथवा सामाजिक सम्बन्ध कमजोर हुन सक्छ भन्ने खालको योग रहेको छ। तर तपाईँलाई आफ्ना आफन्तबाट कुनै सरप्राइज स्वरूप कुनै गिफ्ट प्राप्त हुन सक्ने अथवा सहयोग प्राप्त हुने खालको योग देखिन्छ र तपाईँले आफ्नो परिश्रम अनुसार राम्रो प्रयास जारी राख्नु भएमा र मनलाई शान्त बनाएर काम गर्नुभएमा पक्कै पनि तपाईँलाई शुक्रको सकारात्मक प्रभाव पर्न सक्ने देखिन्छ। यसका लागि तपाईँले बिहानको समयमा ध्यान गर्ने, योग गर्ने अथवा शुक्र ग्रहसँग सम्बन्धित देवीको पूजा आराधना लगायतका काम गर्नुभएमा धनु राशिका व्यक्तिको लागि अझ बढी शुक्रको सकारात्मक प्रभाव परेर कार्यमा सफलता मिल्ने योग देखिन्छ। मकर राशि। मकर राशिका व्यक्तिका लागि सामाजिक रूपमा चर्चित हुने खालको योग बन्ने देखिन्छ। तपाईँको क्षमता, तपाईँको कार्यको मूल्याङ्कन राम्रो हुनेछ। त्यस्तै गरी तपाईँको प्रतिभा पनि राम्रो कदर हुनेछ। कुनै प्रतिभा सिर्जना गर्दै हुनुहुन्छ भने राम्रो प्रयास गर्नुहोला, त्यसमा फल्ने फुल्ने अवसर प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ, तर थोरै जीवनसाथीको स्वास्थ्यमा केही समस्या आउन सक्ने योग देखिन्छ। आहार विहार विशेष सजगता अपनाउनु उत्तम हुनेछ। साझेदारीमा कुनै काम गरिरहनु भएको छ भने त्यसबाट अझ बढी फाइदा हुने, सफलता प्राप्त गर्ने योग बन्छ र यसले तपाईँलाई अझ बढी व्यापार व्यवसाय फैलाउने अवसर प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो शुक्र गोचर कि कमजोर रहन सक्ने योग देखिन्छ। विशेष गरी पारिवारिक जीवनमा समस्या आउन सक्ने योग देखिन्छ। तपाईँलाई अलिकति दिक्क लाग्दो समयको अनुभव गर्नुपर्ने खालको योग देखिन्छ। अनि सानोतिनो कारणले पनि आफ्नो जीवनसाथीसँग अथवा परिवारमा विवादहरू हुने, मनमुटाव हुने खालको योग देखिएको छ। यसका लागि तपाईँ थोरै समझदार भएर जिम्मेवार बन्नु आवश्यक देखिन्छ। तपाईँको अलिकति अल्छीपनाको पनि बढ्ने देखिन्छ यो समयमा, जसले गर्दा कार्यमा पनि ढिलाइ हुन सक्ने योग देखिन्छ। यो महिना तपाईँ अलि बढी सक्रिय भएर काम गर्नु आवश्यक छ, अन्यथा तपाईँका विरोधीले पनि तपाईँका अफिसमा अथवा कुनै काम गर्ने ठाउँमा अथवा विद्यालयमा अथवा तपाईँले काम गर्ने क्षेत्रमा तपाईँलाई षड्यन्त्र गरेर तपाईँलाई पछि पार्न सक्छन्। तपाईँ धेरै सजग हुनुपर्नेछ, तपाईँले आलस्यता त्याग्नुपर्नेछ अनि दिक्क लाग्दो अवस्था पनि तपाईँले त्याग गर्नुपर्नेछ। यसका लागि तपाईँले बिहानको समयमा ध्यान र योगा गर्न सक्नुहुनेछ। मीन राशि। मीन राशिका लागि शुक्र गोचर उत्तम रहने देखिन्छ। विवाहित व्यक्ति हुनुहुन्छ भने सम्बन्ध रोमाञ्चित हुनेछ अथवा एकदम रोमाञ्च बढ्ने खालको योग देखिन्छ। आफ्नो जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। हरेक क्षेत्रमा सन्तानबाट पनि सुख प्राप्त हुने खालको योग देखिन्छ, सहयोग प्राप्त हुने देखिन्छ। नोकरी पेसामा पनि लाभ बढ्ने सम्भावना देखिन्छ। त्यसै गरेर कुनै जग्गा जमिन अथवा क्रय विक्रयसँग सम्बन्धित कुराहरू छ भने पनि त्यसबाट तपाईँलाई लाभ हुने खालको योग देखिन्छ। यो समयमा भने यदि प्रेम सम्बन्धमा हुनुहुन्छ अथवा विवाहित हुनुहुन्छ भने आफ्नो जीवनसाथी अथवा प्रेमीबाट भरपुर साथ सहयोग प्राप्त हुने र सुख प्राप्त हुने खालको योग देखिन्छ र तपाईँलाई आफ्नो जीवनसाथीबाट खुलेर सहयोग प्राप्त हुने र कुनै सरप्राइज स्वरूप पुरस्कार अथवा कुनै उपहार प्राप्त हुने खालको योग देखिन्छ। यसले तपाईँको खुसी अझ बढी बढ्ने देखिन्छ। हजुर, यी मैले राशि अनुसार शुक्र ग्रह गोचरले कुन राशिलाई कस्तो प्रभाव हुन्छ भन्ने बारेमा जानकारी प्रस्तुत गरेँ। अब जुन व्यक्तिको लागि मिश्रित फल, कमजोर फल देखेको छ, यी उपायहरू गर्नुभएमा शुक्रलाई अथवा शुक्र ग्रहको सकारात्मक प्रभाव आफूले प्राप्त गर्न सकिन्छ। विशेष गरी शुक्रबारको दिन सेतो वस्तुको दान गर्नु, जस्तै दुधहरू अनि सेतो कपडाहरू कुनै गरिब दुखीलाई दान दिनु अथवा खुवाउनु राम्रो मानिन्छ। अनि आफ्नो माता अथवा पिता हुन्, आफ्नो बुवा आमाको आशीर्वाद लिएर घरबाट निस्किने अथवा कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने एकचोटि बुवा आमालाई पनि सुनाउने अथवा सल्लाह लिने गर्नुभएमा अझ बढी सकारात्मक प्रभाव पर्छ। घरमा शुक्रको यन्त्रहरू स्थापना गर्न सक्नुहुनेछ, यसले पनि यहाँलाई राम्रो हुन्छ। अनि बिहान सूर्योदयभन्दा अगाडि उठेर शुक्रको दर्शन गर्छौँ हामी। शुक्र बिहानको समयमा देखिन्छ पनि तपाईँले शुक्रको दर्शन पनि गर्न सक्नुहुनेछ। यहाँले मनमोहक जुन दृश्य छ शुक्रको देख्न पनि सक्नुहुन्छ र यसको मन आनन्दित हुनेछ र एउटा सकारात्मक ऊर्जा तपाईँलाई प्राप्त हुनेछ। त्यसै गरी तपाईँले शुक्रबारको दिन पारेर सखर दान गर्न सक्नुहुनेछ भने कुनै मन्दिरमा गएर, विशेष गरी देवीको मन्दिरमा गएर पूजा आराधना गरेर आफ्नो समयलाई सकारात्मक बनाउन सक्नुहुन्छ, आध्यात्मिक लाभ लिन सक्नुहुनेछ। हजुर, मैले शुक्र ग्रहको गोचरबारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। यस्तै अन्य ग्रह गोचरको बारेमा पनि जानकारी लिएर हामी उपस्थित हुनेछौँ। राशिफल लगायत अन्य महत्त्वपूर्ण जानकारी हाम्रो च्यानलमा यहाँले हेर्न सक्नुहुनेछ। यहाँहरूको समय सकारात्मक रहोस्। यदि तपाईँ आफ्नो जन्ममिति र समयअनुसार जन्मकुण्डली अथवा कुनै शुभ साइत मुहूर्त जान्न चाहनुहुन्छ भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कमेन्टमा जन्ममिति र जन्म समय पनि उल्लेख गर्न सक्नुहुनेछ। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।